अध्यक्ष श्री बोधेन्द्र जीसीज्यू, उपस्थित सभाका सदस्यज्यूहरू, कर्मचारी मित्रहरू, पत्रकार महानुभावहरू तथा नागरिक समाजका सदस्यज्यूहरू, साथै गाउँपालिका आधिकारिक फेसबुक पेजको प्रत्यक्ष प्रसारण मार्फत संसारभर प्रत्यक्ष रूपमा हेरिरहनुभएका तथा सुनिरहनुभएका सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज मिति 2082 असार 8 गते आइतबार कर्णाली प्रदेश सुर्खेत जिल्ला चिङ्गाड गाउँपालिकाको आब 2082-83 को बजेट वक्तव्य प्रस्तुत गर्न यस गरिमामय सभा समक्ष उपस्थित भएको छु। यस खुसीको अवसरमा जनआन्दोलन, सशस्त्र युद्ध लगायतका राजनैतिक अधिकार प्राप्तिका लागि भएका सङ्घर्षहरूमा जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको लागि कामना गर्दै बेपत्ता नागरिकहरूप्रति सम्मानपूर्वक नमन गर्न चाहन्छु। साथै मुलुकको राजनैतिक, आर्थिक एवं सामाजिक परिवर्तनमा गुणस्तरका रूपले नेतृत्वदायी भूमिका खेल्नुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। अब 2082-83 को बजेट तथा कार्यक्रम तर्जुमा गर्ने क्रममा नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074 एवं गाउँपालिकाको स्वीकृति ऐन, नियम, कार्यविधिहरू, मार्गदर्शन र विभिन्न बैठक तथा छलफलबाट प्राप्त भएको सुझावहरू समेतलाई समावेश गरी गाउँपालिकावासीहरूको समग्र आर्थिक समृद्धि, सामाजिक न्याय सुनिश्चित र समानुपातिक तथा समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा तर्जुमा गरेको छु। समृद्धिको यो यात्रामा हामीले हाम्रो पालिकालाई कृषि, पर्यटन, पूर्वाधार र रोजगार समृद्धि चिङ्गाड हाम्रो जिम्मेवारी भन्ने नाराका साथ योजनाको प्राथमिकरण गरेका छौँ। योजनाहरूको निर्णय गर्नु आधारभूत कुरा हो, तर तय गरिएका योजनाहरूको कार्यान्वयन प्रमुख पक्ष हो। केन्द्र तथा प्रदेशबाट स्थानीय तहका लागि पठाउने बजेटको आधार खुम्चिँदो छ। यसर्थ बजेटको सीमितभित्र रही हामीले हाम्रा योजनाहरू तर्जुमा गरेका छौँ। सभा अध्यक्ष महोदय, चालु आबको 11 महिनाको पालिकागत प्रगतिको विवरण तयार गरी पेश गरेको छु। चालु आबको जेठ मसान्तसम्म कुल विनियोजनको 67.43% बजेट खर्च भएको छ, जुन अघिल्लो वर्षको सोही अवधिको तुलनामा 2% बढी। हाम्रो कुल खर्चमध्ये चालुतर्फ 77.59% र पुँजीगततर्फ 53.37% रहेको छ। यो विवरण वित्तीय समानीकरण अनुदान, राजस्व बाँडफाँडबाट प्राप्त अनुदान, सशस्त्र अनुदान, समान पूरक अनुदान, विशेष अनुदान र आन्तरिक स्रोत समेतलाई समेटेर बनाएको हो। मिति 2081-82 मा सम्पूर्ण कार्यक्रम, मिति 2082 जेठ मसान्तसम्मको खर्चको अवस्था। चालुतर्फ बजेट 33,86,80,068 रुपियाँ, खर्च 24,04,40,308 अनि बाँकी मौजात 9,82,59,759, 39,759। पुँजीतर्फ बजेट 8,58,35,000, खर्चतर्फ 4,58,10,326, बाँकी मौजात 4,24,674, कुल जम्मा 42,35,15,059। खर्चतर्फ 28,35,50,634, बाँकी मौजात 13,82,64,433।
यसरी बाँकी बजेटमध्ये गाउँ कार्यपालिका र गाउँसभाको निर्णय बमोजिम स्वीकृति कार्यक्रम अनुसार बाँकी खर्च शीर्षकमा प्रचलित सार्वजनिक खरिद ऐन 2063 र सार्वजनिक खरिद नियमावली 2064 वृत्तीय उत्तरदायित्व तथा आर्थिक कार्यविधि ऐन 2076 वृत्तीय उत्तरदायित्व तथा आर्थिक कार्यविधि नियमावली 2077 लगायत प्रचलित कानुन बमोजिम खर्च गरिनेछ। चालु अब 2081-82 मा रु 21,36,500 राजस्व असुल हुने लक्ष्य राखिएकोमा हालसम्म रु 17 लाख रुपियाँ असुल भएको देखियो। सभा अध्यक्ष महोदय, अब म आर्थिक वर्ष 2082-83 को बजेटका उद्देश्य तथा प्राथमिकरण प्रस्तुत गर्न चाहन्छु। बजेटको उद्देश्यहरू निम्न अनुसार रहेका छन्। गुणस्तरीय पूर्वाधार निर्माण गरी उत्पादनमा अभिवृद्धि गर्ने, ग्रामीण भौतिक संरचना सुदृढ गर्दै विकासमा समान पहुँच बनाइनेछ। समानुपाती र समन्वयिक विकास मार्फत सबैको अपनत्व कायम गरिने, सार्वजनिक सेवा प्रवाहलाई गुणस्तरीय बनाउँदै सुशासन प्रवर्धन कायम गराउने, स्थानीय स्तरमै सिपमूलक तालिम र व्यावसायिक अवसर सिर्जना गर्ने, सामाजिक न्याय मार्फत समुन्नति हासिल गराउने, स्थानीय उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, सम्पूर्ण नागरिक सहज रूपमा शिक्षा, स्वास्थ्य जस्ता आधारभूत कुराको प्रत्याभूत गराउने, स्थानीय कला, संस्कृति, साहित्य, भाषा, खेलकुदको समग्र संरक्षण र विकास गर्ने, वडा वडामा कृषि स्वयंसेवक कार्यक्रम अन्तर्गत स्थानीय स्तरमा कृषि प्रवर्धन तथा किसानलाई प्रविधि सूचना र सेवामा पहुँच पुर्याउन प्रत्येक वडामा कृषि स्वयंसेवक स्वयंसेविका परिचालन गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्न रोजगार सिर्जना गर्ने गाउँपालिकाको अस्तित्वमा रहेका सबै भाषा, कला, साहित्य, सङ्गीत, नृत्य तथा मूर्त एवं अमूर्त सबै सम्पदाको संरक्षण तथा प्रवर्धन गर्ने, गाउँपालिका सबै वर्ग र क्षेत्रका महिलाहरूको सामाजिक, आर्थिक तथा राजनीतिक अवस्थामा सम्मान सहभागिता सुनिश्चित गरी लैङ्गिक मूल प्रवाहीकरण मार्फत महिला सशक्तिकरण बढुवा दिने, दलित महिला, अपाङ्ग भएका एकल महिला, वृद्ध तथा बालबालिकालाई लक्षित कार्यक्रम मार्फत सम्मान अवसर प्रदान गर्ने, समाजमा अग्र सम्मानित ज्येष्ठ नागरिकको भूमिका र योगदानलाई उच्च महत्त्व दिँदै ज्ञान, सिप, क्षमता, कौशलको उपयोग गर्दै सम्मानित जीवनको निर्वाह गर्न ज्येष्ठ नागरिकसँग पालिका कार्यक्रम अन्तर्गत 60 वर्षमाथिका विपन्न एकल पुरुषहरूलाई दैनिक सञ्चालन तह हेरचाह र स्वास्थ्य अवस्थामा समेत सुधार ल्याउन एकल पुरुष भत्ताको व्यवस्था निरन्तर दिने, स्थानीय पर्यटन क्षेत्रको पहिचान, प्रवर्धन र पूर्वाधार विकास गर्ने, पालिकाभित्रका नागरिकहरूको आपतकालीन तथा आकस्मिक विपदजन्य गतिविधिबाट जोगाउनका लागि आकस्मिक विपद सञ्चालन केन्द्र स्थापना गरी सामग्रीको व्यवस्थापन गर्ने, पालिकाको योजनाभित्र प्राथमिक प्राप्त अधुरा आयोजनाहरूलाई निरन्तरता दिने, पालिकाभित्र खेल मैदान व्यवस्थित गरी खेल प्रतिभा प्रस्फुटन गर्न पालिका स्तरीय खेल मैदान निर्माण कार्यमा निरन्तरता दिने, विद्यार्थीहरूसँग पढ्दै कमाउँदै कार्यक्रमलाई निरन्तरता दिने। माथि उल्लेख उद्देश्य हासिल गर्न देहे अनुसारका प्राथमिकता निर्धारण गरेको छु। चिङ्गाड करिडोर निर्माण गरिनेछ। पालिकाभित्र खेल मैदान व्यवस्थित गरी खेल प्रतिभा प्रस्फुटन गर्न पालिका स्तरीय खेल मैदान निर्माण गरिनेछ। गाउँपालिकाबाट प्रवाह हुने सेवालाई गुणस्तरीय, पारदर्शी, सर्वसुलभ र प्रविधि मैत्री बनाई नागरिकको पहुँच अभिवृद्धि गरिनेछ। गाउँपालिकाभित्र सन्तुलित रूपमा क्षेत्रगत विकासमा जोड दिइनेछ। गाउँपालिकाको सेवा प्रवाहलाई जनमैत्री बनाइनेछ। गाउँपालिकामा स्वास्थ्य पूर्वाधारको विकास तथा विस्तार, दक्ष जनशक्तिहरूको व्यवस्थापन मार्फत सर्वसुलभ स्वास्थ्य सेवा उपलब्ध गराइनेछ। कृषि तथा पशुपालक किसानलाई प्रोत्साहन गरी कृषक केन्द्रीय केन्द्रीय कार्यक्रम सञ्चालन गर्न अध्यक्ष कृषि कार्यक्रमलाई निरन्तरता दिइनेछ। कृषि तथा पशु क्षेत्रको आधुनिकीकरण मार्फत उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्दै खाद्य सुरक्षाको प्रत्याभूति गरिने। कृषि सङ्कलन केन्द्र सञ्चालन मार्फत किसानको उत्पादनलाई बजारीकरणका लागि गाउँपालिका सहजीकरणको व्यवस्था मिलाइनेछ। शिक्षा क्षेत्रलाई प्रविधि मैत्री बनाई शैक्षिक क्षेत्र सुधारमा विशेष जोड दिँदै बजेट विनियोजन गरेको छ। प्राकृतिक सम्पदाको संरक्षण गर्दै स्थानीय स्रोत र साधनको अधिकतम उपयोग गरी विकास निर्माणका कार्यहरू सञ्चालन गरिनेछ। गाउँपालिकाको कला संस्कृतिको जगेर्ना गर्नको लागि स्थानीय कला संस्कृति कार्यक्रमलाई निरन्तरता दिइएको छ। सहकारीमा सहकार्य मुख्य ध्येयका साथ सहकारी क्षेत्रलाई उत्पादन मार्फत आर्थिक विकासको मेरुदण्डको रूपमा विकास गर्न विशेष कार्यक्रम सञ्चालन गरिनेछ। हरेक महिनाको प्रत्येक शनिबार स्वास्थ्यकर्मी पुग्नेछन् टोल टोलमा। अभियानका साथ नसर्ने रोग रोकथाम सम्बन्धी प्रचार प्रसार तथा ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्तिको स्वास्थ्य परीक्षण गरिनेछ। कृषक सूचीकरण गरी कृषक परिचय पत्र प्रदान गरिनेछ। सभाका सभाध्यक्ष तथा सदस्यज्यूहरू, अब म आगामी आब 2082-83 को यस गाउँपालिकाको कुल आय व्यय विवरण सहितको संक्षिप्त विवरण राख्न चाहन्छु। आन्तरिक राजस्व 25 लाख मात्र, सङ्घीय सशस्त्र अनुदान 17 करोड 75 लाख, सङ्घीय वित्तीय समानीकरण 8 करोड, सङ्घीय राजस्व बाँडफाँड 8 करोड 71 लाख 27 हजार 243, सङ्घीय विशेष अनुदान 90 लाख, सङ्घीय समपूरक अनुदान 65 लाख, प्रदेश वित्तीय समानीकरण 99 लाख 61 हजार, प्रदेश सवारी कर 14,83,964, प्रदेश सशस्त्र अनुदान पुँजीगत 1 करोड 85 लाख, प्रदेश सशस्त्र अनुदान चालु 16,74,000, प्रदेश सरकार विशेष अनुदान 60 लाख, अब 2081-82 को अनुमानित मौजात 84 लाख गरी कुल जम्मा बजेट रु 40 करोड 86 लाख 46 हजार 207 आय अनुमान पेश गरेको छु। जसमध्ये व्ययतर्फ अनुमानित चालुतर्फ 61 करोड 83 लाख 9 हजार र पुँजीतर्फ 9 करोड 3 लाख 37 हजार 207 सन्तुलित बजेट यस सभा समक्ष पेश गरेको छु। यस सम्बन्धी विस्तृत विवरण अनुसूचीमा उल्लेख गरेको छ। यसका आन्तरिक सङ्घीय तथा प्रदेश सरकार अन्य सङ्घ संस्थाहरूको साझेदारीमा कार्यक्रम सञ्चालन गर्नका लागि थप योजना र कार्यक्रम प्राप्त हुन सक्ने सम्भावना समेतलाई मध्यनजर गरी गाउँपालिकाको साझेदारी कार्यक्रमको लागि रु 1 करोड 50 लाख बजेटको व्यवस्था गरेको छु। सम्मानित सभा अध्यक्षज्यू, अब म आगामी आब 2082-83 को वार्षिक नीति तथा कार्यक्रमको लागि क्षेत्रगत र विषयगत शाखालाई विनियोजित गरिएको बजेट तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। पालिका स्तरीय सम्पूर्ण स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन गर्नका लागि एकमुष्ट स्वास्थ्य शाखा मार्फत कार्यक्रम कार्यान्वयन गर्नका लागि आवश्यक बजेट विनियोजन गरेको छु। गाउँपालिकाको समग्र शिक्षा क्षेत्रको विकासको लागि 2 करोड 27 लाख रकम विनियोजित गरेको छु। समाजमा अग्रज सम्मानित ज्येष्ठ नागरिकको भूमिका र योगदानलाई उच्च महत्त्व दिँदै ज्ञान, सिप, क्षमता, कौशलको उपयोग गर्दै सम्मानित जीवनको निर्वाह गर्न ज्येष्ठ नागरिकसँग पालिका कार्यक्रम अन्तर्गत 60 वर्षमाथिका विपन्न एकल पुरुषलाई दैनिक सञ्चालन तथा हेरचाह र स्वास्थ्य अवस्थामा सम्य सुधार ल्याउन एकल पुरुष भत्ताको लागि रु 9 लाख रुपियाँलाई निरन्तर दिएको छु। यस गाउँपालिकाभित्रका भूमिहीन, दलित, भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको समस्या तत्काल यसै आबमा समाधान गर्नको लागि राष्ट्रिय भूमि आयोग चिङ्गाड सेवा केन्द्र सञ्चालन तथा व्यवस्थापनको लागि आवश्यक बजेट विनियोजित गरेको छु। गाउँपालिका स्तरीय औद्योगिक ग्राम स्थापनाको लागि सम्भाव्यता अध्ययन तथा स्थानीय घरेलु उद्योगको स्थापना तथा प्रवर्धनका लागि आवश्यक बजेट व्यवस्थापन गरेको छु। गाउँपालिका स्तरीय नर्सरी स्थापना तथा सञ्चालनका लागि रु 6 लाख बजेट विनियोजित गरेको छु। सम्पूर्ण वडाहरूमा 12 महिना सहरी सञ्चालनको लागि सडक स्तर उन्नतिको लागि आवश्यक बजेट विनियोजन गरेको छु। गाउँपालिकामा अस्तित्वमा रहेका सबै भाषा, कला, साहित्य, सङ्गीत, नृत्य तथा मूर्त एवं अमूर्त सबै सम्पदाको संरक्षण तथा प्रवर्धन गर्न आवश्यक बजेट विनियोजित गरेको छु। नखाउँ गुटखा र सुर्ती, उपभोग गरौँ चिङ्गाटको छुर्पी भन्ने मूल ध्येयका साथ चिङ्गाड क्षेत्रमा उत्पादन भएको कच्चा दुधलाई प्रशोधन गरी बजारीकरणको लागि ब्रान्डेड गर्न आवश्यक बजेट विनियोजित गरेको छु। गाउँपालिकाभित्रका बालविवाह मुक्त र लैङ्गिक हिंसामुक्त गाउँपालिका घोषणा कार्यक्रमलाई निरन्तरता दिनका लागि महिला बालबालिका शाखा मार्फत अभियान सञ्चालन गर्ने व्यवस्था गरेको छु। साथै गरिब, दलित, विपन्न, आदिवासी जनजाति समुदायलाई उत्पादकमूलक आय आर्जनमा आकर्षित गर्नका लागि आवश्यक बजेट विनियोजित गरेको छु। अपाङ्ग नागरिकहरूलाई आय आर्जनमा समाहित गर्नका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। गाउँपालिकाभित्रका पशुपालन किसानको आय आर्जनमा वृद्धि गरी आत्मनिर्भर व्यवस्था सञ्चालनको लागि आवश्यक बजेट विनियोजित गरेको छु। गाउँपालिकाभित्र आकस्मिक तथा आपतकालीन प्रकोप तथा विपदजन्य गतिविधि रोक्नका लागि पालिका स्तरीय आपतकालीन विपद सञ्चालन केन्द्र स्थापना तथा व्यवस्थापनका लागि रु 10 लाख बजेटको व्यवस्था गरेको छु। नेपालको संविधान भनेको व्यवस्था बमोजिम न्यायिक समितिलाई थप मजबुत पार्नका लागि तथा न्यायिक अभ्यास र न्यायमा सबै नागरिकहरूको सम्मान पहुँच अभिवृद्धि गर्नको लागि न्यायिक समिति र मेलमिलापकर्ताको क्षमता अभिवृद्धि कार्यक्रमका लागि रु 7 लाख बजेट विनियोजित गरेको छु। चिङ्गाड गाउँपालिका भित्र खेलकुद गतिविधि मार्फत युवा परिचालन गर्नका लागि खेलकुद विकास समितिलाई सक्रिय बनाई खेलकुद कार्यक्रम मार्फत रु 10 लाख रकम विनियोजित गरेको छु। जनआन्दोलन, जनयुद्ध तथा सशस्त्र द्वन्द्वबाट शहीद बेपत्ता पारिएका घाइते योद्धा अङ्गभङ्ग भएका चिङ्गाडवासी प्रभावित परिवारका नागरिकहरूलाई सम्मान गर्ने हेतुका साथ आवश्यक बजेटको व्यवस्था गरेको छु। हरेक महिनाको प्रत्येक शनिबार स्वास्थ्यकर्मी पुग्नेछन्। टोल टोलमा अभियानका साथ नसर्ने रोग रोकथाम सम्बन्धी प्रचार प्रसार तथा ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिको स्वास्थ्य परीक्षण गर्न व्यवस्था गरेको छु। अन्तमा बजेट तर्जुमा गर्दा मार्गनिर्देशन गर्नुहुने गाउँपालिका अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरू, गाउँसभा सदस्यज्यूहरू, राष्ट्रसेवक कर्मचारीहरू, राजनीतिक दलका प्रतिनिधिहरू, स्थानीय अगुवाहरू र एवं सम्पूर्ण गाउँपालिका वासीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। सभा अध्यक्षज्यू, यसका साथै म यस गरिमामय सभामा चिङ्गाड गाउँपालिकाको आर्थिक विधेयक 2082 र विनियोजन विधेयक 2082 पेश गर्दछु।